Let this be. 1, 2, 3. Thank you. The intent of helping with this open gym was actually to celebrate our 5th year of existence of Muscatel. So last year we turned 5 years, and our third partner actually announced that we would like to sponsor this because we had a very simple and clear intent to give back to the society where we operate. And I think in many actions that we take on a day-to-day basis, our clear intent is to promote local talent as much as possible, and as well to contribute to the society as much as we can. So we are fortunate to be able to do this along with Rotary Club of Darjeeling, and thank you for the opportunity.
Muscatel Group, Kapil Naveen, for actually sponsoring this, and it would not have been possible without you. I would also like to thank Darjeeling Municipality for giving us the permission to set it up here, and Rotarian Tashi, who's been instrumental in setting all this up, in choosing the equipment, to getting it here, installing it. It's been him. Thank you for that. And yes, and we just hope that the morning club, whom we have spoken to, will be maintaining the equipments. They have taken the responsibility. We just hope it will be well maintained. यो हामीले निकै अगाडिदेखि सोचेको थियौँ कि एउटा ओपन जिम दार्जिलिङलाई दिने, किनभने आउटडोर जिम राम्रो इक्विपमेन्ट्स भएको थिएन, जे थियो यही खाली थियो। सो हामीले मस्कटेल होटल ग्रुपसित मिलेर इन कोलाबोरेसन विथ दार्जिलिङ म्युनिसिपालिटीको मिलेर चाहिँ हामीले यो इक्विपमेन्ट्सहरू ल्याएर यहाँ इन्स्टल गरेको। आइडिया चाहिँ अब एउटा फिटनेस होइन, एउटा राम्रो इक्विपमेन्ट दार्जिलिङको जति मल रोडमा आउनुहुन्छ, कतिजना चाहिँ आउनुहुन्छ, तपाईँहरूले पनि देख्नु भएको छ कि यो एरियामा पुरै बिहानदेखि बेलुकैसम्म एक्सर्साइज गरि नै रहेको हुन्छ एन्ड डिफ्रेन्ट एज ग्रुप्सकोले गरिरहेको हुन्छ। सो एउटा स्पेस दार्जिलिङलाई दिएको फ्रम रोटरी एन्ड मस्कटेल।
यसको रेखदेख कसले गर्छ होला यसको?
हामीले दार्जिलिङ मर्निङ वक मर्निङ क्लब जसले चाहिँ यहाँ तपाईँले अलिकति इक्विपमेन्ट्स देख्नुहुँदैछ, उहाँले नै भन्नुभएको छ कि उहाँले नै मेन्टेन गर्छ, फेसिलिटेट गर्छ। अफकोर्स रोटरीले पनि बेला बेलामा अफकोर्स will also maintain जति हुन्छ।
यसो यो जति पनि इक्विपमेन्ट्सहरू हामीले देख्दैछौँ, यो कहाँबाट तपाईँहरूले ल्याउनु भएको?
क्यापिटल क्यालकाटाबाट।
क्यालकाटा। यसको फ्युचरमा के छ प्लान्सहरू?
रोटरीले योपालि हामीले निकै नै काम गरेको छौँ। हामीले मिलिङ जुन चाहिँ स्कुल छ, मिलिङ टी एस्टेटमा एउटा प्राइमरी स्कुल छ, एकदमै ब्याड कन्डिसनमा थियो। त्यो स्कुललाई चाहिँ हामीले अबाउट 2 इयर्स अगाडि चाहिँ एउटा वास बेसिन प्रदान गरेको थियौँ। तर हामीले 2 इयर्स पछि एउटा सरप्राइज भिजिट चेकमा जाँदा चाहिँ उनीहरूले एकदमै राम्रो मेन्टेन गरेर राखेको थियो। त्यसले चाहिँ हामीले अझै पनि हामी पनि मोटिभेट भयो कि यो स्कुललाई के गर्नुपर्छ भनेर। त्यो स्कुललाई चाहिँ हामीले हाम्रो एउटा रोटेरियन हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युकेमा सिफ्ट हुनुभएको छ, उहाँको trust New Leaf Trust and Tea People कम्पनीले स्पोन्सर गरेर प्लस जय हार्डवेयर एन्ड हाम्रो रोटेरियन शिरोमणिले स्पोन्सर गरेर उहाँको नयाँ टोयलेट बनाइदियौँ, फ्लोरिङ कम्प्लिट चेन्ज गरिदियौँ, रुफ कम्प्लिटली चेन्ज गरिदियौँ, नयाँ ग्रिन बोर्ड्सहरू दिएको छौँ त्यो स्कुललाई। यहाँ नेपाली गर्ल्स स्कुलको टोयलेट कम्प्लिटली बनाइदियौँ, 100 इयर्सदेखि त्यो भएको थिएन, सो we repaired, नयाँ बनाइदियौँ। त्यो पछि यहाँ तल सेन्ट्रल स्कुल अफ टिबेटन, अहिले त सम्बोटिया भन्छ, त्यहाँ एउटा वाटर हार्भेस्टको प्रोजेक्ट हुँदैछ। त्यहाँ अबाउट 4000 लिटर्स वाटर हामीले वाटर हार्भेस्ट चाहिँ हुने, अब त्यहाँ उनीहरूको नयाँ सोर्स हुन्छ। त्यो बाहेक हामीले करियर काउन्सिलिङ जुन चाहिँ हुन्छ नि नानीहरूलाई, कि अब स्पेसली यो 10-12को नानीहरूलाई कि के चाहिँ गर्ने होइन, त्यो करियर काउन्सिलिङ गरेको छौँ हामीले। सेन्ट रबर्ट्स, आरकेएसपी, नेपाली गर्ल्स स्कुल र सेन्ट टेरिजाको नानीहरूलाई करियर काउन्सिलिङ गरेको छौँ। हार्ट क्याम्प भएको छ होइन, अझै फ्युचरमा हेल्थ क्याम्प पनि हुन्छ। अझै we want to do more for the society होइन, अझै कामहरू